ल ठिकै छ। अब यो आजको पार्टी प्रवेश कार्यक्रम लगायत हाम्रा अन्य गतिविधिहरूमा पनि सक्रिय रूपमा सहभागी भएर हामीलाई सहजीकरण गर्नुहुने सामाजिक अभियन्ता, सामाजिक व्यक्तित्व कमरेड रणबहादुर सुनारज्यूलाई आजको पार्टी प्रवेश कार्यक्रममा स्वागत गरिदिनु हुन कमरेड राजकाजी गुरुङ र कमरेड श्रीनाथ बरालज्यूलाई अनुरोध गर्दछु।
नेपाली कम्युनिस्ट पार्टी काशी क्षेत्र नम्बर 1 निर्वाचन परिचालन समिति सम्पर्क कार्यालय पोखरा 13 गाउँखोला क्षेत्रमा हामी रहेका छौँ।
कृपया ताली बजाए। ल, अब योगदान अब यस पार्टीमा रहेर यस क्षेत्रकै विकास निर्माण लगायत सामाजिक कार्यहरूमा सक्रिय रूपमा हाम्रो पार्टीमा रहेर लाग्नुहुनेछ भन्नु र आजको कार्यक्रमलाई प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन पार्टीका सचिव कमरेड श्रीनाथ बरालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद विरोधजी। यस
नेपाली कम्युनिस्ट पार्टी काशी क्षेत्र नम्बर 1 निर्वाचन परिचालन समितिको सम्पर्क कार्यालय हामी यो गाउँ खोला क्षेत्रमा रहेको छौँ र आज यहाँ कार्यालयको स्थापना भएको छ।
निर्वाचन परिचालनको कार्यालय उद्घाटन समारोहका अध्यक्ष एवं निर्वाचन परिचालन कमिटी तेह्रका अध्यक्ष देवराज पौडेलज्यू, हाम्रो आजको विशेष आकर्षण हाम्रो पार्टीका नेता तथा कास्की क्षेत्र नम्बर 1 का प्रत्यक्षका उम्मेदवार कमरेड राजकाजी गुरुङज्यू, समानुपातिक उम्मेदवार महिला नेत्री तथा समानुपातिक उम्मेदवार दिलकुमारी पन्त सोमती गुरुङज्यू, यहाँ मञ्चमा रहनुहुने आदरणीय हाम्रो नेता कमरेडहरू दीपक कोइराला, गायत्री गुरुङ, बखान सिंह गुरुङ, तेजकुमारी पौडेल, हाम्रो नेत्रनाथ पूर्व सभामुख नेत्रनाथ अधिकारीभित्र पनि पर्ने लेभलको अङ्कमा उहाँहरू हुनुहुन्छ।
सँगै नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने विभिन्न नेता कार्यकर्ताहरूलाई पनि उहाँ स्वागत गरिएको छ। विभिन्न पार्टीबाट प्रवेश गर्ने नेता तथा व्यक्तिहरूलाई।
एउटा 2 नम्बरमा हुनुहुन्छ, अर्को 4 नम्बरमा हुनुहुन्छ, तर त्यो महिलाहरूको त्यो दुईटै पर्छ, पर्ने अवस्थामा हो। त्यस कारणले यी तिनैजना हाम्रा मान्य भावी मान्यहरू, एक महिना पछाडिका मान्यहरू यहीँ हामी विजय र्याली गर्न लिएर आउँछौँ र उहाँहरूलाई यी अहिले तपाईँ हाम्रा समस्याहरू जे जे कुरा हामीले भनेका छौँ त्यो काम चाहिँ हामी उहाँहरूलाई गर्न लगाउँछौँ। पार्टीले उहाँहरूलाई त्यो काम गर्नको लागि चाहिँ उहाँहरूलाई सहयोग पुर्याउँछ, उहाँहरूलाई नीति निर्देशन गर्छ र साथ दिन्छ। त्यसो भएको हुनाले हजुरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने ढुक्कका साथ अघि नै हाम्रो प्रत्यक्षतर्फको उम्मेदवार र समानुपातिक उम्मेदवार र हाम्रा पूर्व मान्यज्यूहरूले चाहिँ धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। यहाँ धेरै हामीले विगतमा मौका पाउँदाखेरि धेरै राम्रा कामहरू हामीले गरेका छौँ। हामी फरक फरक घटकमा हुँदाखेरि जनप्रतिनिधि हुँदाखेरि पनि यहाँ धेरै राम्रा कामहरू केन्द्र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी जो पुरानो एमालेबाट विभाजन भएर बनेको पार्टी, माधव नेपालले नेतृत्व गर्नुभएको पार्टी हो, त्यो लगायतका धेरै 22वटा घटकहरू मिलेर यो नेपाली कम्युनिस्ट पार्टी बनेको छ। त्यस कारणले हिजोको वृद्ध भत्ताको कुरा, हिजोको आफ्नो गाउँ आफै बनाउको कुरा लगायत जति पनि हिजो विगतमा राम्रा कामहरू भएका छन् ती कुराको श्रेय पनि कमरेड माधव नेपालको नेतृत्व गरेकै पार्टीले गरेको हो। त्यसो भएको हुनाले यो नेपाली कम्युनिस्ट पार्टीसित त्योसित जोडिएको छ। हिजोको माओवादी केन्द्र कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको बेलामा धेरै राम्रा कामहरू भएका छन्, ती कुरा पनि यही पार्टीको सम्पत्ति हो। त्यस कारणले हामीले त्यसको पनि जसको त्यो आधारमा टेकेर आगामी विकास गरेर अगाडि बढ्ने कुराहरू चाहिँ हामी गर्नेछौँ। र त्यसको साथसाथै अहिले नवयुवाहरूको जुन चाहना छ, परिवर्तनको चाहना छ, त्यो कुरा पनि यो पार्टीले बोकेको छ। संस्थागत रूपले नेपालमा ऐन बखतमा त्यो आन्दोलन चल्नभन्दा पूर्व र चलिरहेको बेलामा कसैले निर्णय गरेको छ भने त्यही नेपाली कम्युनिस्ट पार्टीका तत्कालीन घटकहरू दुईटा, माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले संस्थागत निर्णय गरेर शान्तिपूर्ण जेनजी आन्दोलनलाई समर्थन गरेको छ र जब हत्या हिंसा भएको छ त्यसको विरोध गरेको छ, आगजनीको विरोध गरेको छ। र त्यस कारणले हामी ती मागहरू, जेनजीका आन्दोलनका मागहरूलाई पनि बोक्न सक्ने पार्टी यो हो। सँगसँगै यो हाम्रो पार्टीले राष्ट्रियताको पक्षमा पनि प्रष्ट दृष्टिकोण छ। हामी हाम्रो नेपाल राष्ट्रको राष्ट्रियता जोगाउनको लागि गौरव गरी अडान राख्न सक्ने, सबै मित्र राष्ट्रहरूसित राम्रो सम्बन्ध राख्न सक्ने यो हाम्रो पार्टी हो। त्यस साथसाथै हामीले विगतमा संविधान सभाबाट बनेको संविधानको संरक्षण गर्दै भोलि भावी दिनमा यसमा रहेका कमजोरीहरूलाई सच्याउँदै संविधान संशोधन गरेर नेपाली जनतालाई सुखी र समृद्ध बनाउने, विकसित र समृद्ध बनाउने, सामाजिक न्यायसहितको विकासलाई अगाडि बढाउने कुरामा पनि यो पार्टीले प्रष्ट आफ्नो मार्ग निर्देश गरेको छ। त्यसकारणले 22-22वटा घटकहरू मिलेर हामीले यो देशलाई ठिक ठाउँमा।
शान्ति र सुव्यवस्था गर्नको लागि, यो देशमा जुन भ्रष्टाचारबाट देशलाई मुक्त गर्नको लागि, सुशासन दिनको लागि, युवाहरूलाई युवा मैत्री देश बनाउनको लागि वास्तवमा हामीले यो पार्टी चाहिँ एउटै पार्टी बनाएका हौँ। यो पार्टी हामी कुनै स्वार्थ हामीले बेग्लै कुराको लागि यो पार्टी एकता गरिरहेका छैनौँ। विगतका तिता अनुभवहरूलाई समेत शिक्षा लिँदै हामीले अहिले के गरिरहेका छौँ भने हामीले चाहिँ आगामी दिनमा यो पार्टीको एकतालाई चाहनाहरूलाई पुरा गर्ने हिसाबले चाहिँ अगाडि बढ्ने हिसाबले हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। तपाईँ हामीलाई थाहा छ हाम्रो क्षेत्रमा जलस्रोतको धेरै सम्भावना छ र अगाडि बढिरहेको छ। त्यो अहिले हाम्रो प्रत्यक्षतर्फको उम्मेदवारले प्रष्टसँग भनिसक्नु भएको छ, त्यो सेयर जनताको अधिकार हो। त्यहाँ वरिपरिका त्यस क्याचमेन्ट एरियाका जनतालाई त्यसको आधारभूत सेयर चाहिँ दिनुपर्दछ त्यो आयोजनाहरूले। त्यो हाम्रो पार्टीको चाहिँ अडान हो। त्यसको साथसाथै हामीले पर्यटनको प्रचुर सम्भावना बोकेको यहाँबाट पोखराबाट सिक्ले ताङतिङ हुँदै डाँफे खोज बायाँ चौतारी दुधपोखरी हुँदै मनाङसम्म जाने ट्रेकिङ रुटलाई चाहिँ एउटा प्रष्टसँग पूर्वाधारहरू विकास गरेर पर्यटकीय ट्रेकिङ रुट मनाङ पोखरा मनाङ सम्म जाने ट्रेकिङ रुटलाई हामी व्यवस्थित गर्न हामीले चाहिरहेका छौँ। त्यति मात्रै होइन, हामीले चाहिँ यहाँका जति पनि सम्भावना लेकहरू छन्, फाँटहरू छन्, विभिन्न वन जङ्गलहरू छन् र सुन्दर दृश्यावलोकन स्थलहरू छन्, तिनको विकास गरेर पर्यटनको विकास गरेर आम्दानी गरेर यहाँ मान्छेहरूलाई धनी बनाउने, होमस्टेहरू बनाएर धनी बनाउने, चुचुराहरू टापुहरूलाई राम्रा दृश्यावलोकनहरूको स्थलको रूपमा विकास गर्ने। त्यति मात्रै होइन, यहाँका खोला नालाले धेरै क्षति गरेको छ। विजयपुर खोला, टाउँ खोला लगायतका धेरै नदी नालाहरूले क्षति पुर्याएको छ। ती सबैको नियन्त्रण गरेर जमिनहरू निकालेर उत्पादनमा त्यसलाई लाउने र मानिसको जीवनस्तर उकास्ने विगतदेखि हामीले त्यो कामलाई सुरुवात पनि गरेका छौँ, तर त्यसलाई पूर्ण गर्ने काम चाहिँ हाम्रा भावी जनप्रतिनिधिहरूबाट यो काम चाहिँ हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। हाम्रो यसमा क्षेत्रमा वास्तवमा खानेपानीको पनि समस्या छ। हुन त एक घर एक धाराको सरकारी नीति अनुसार धेरै घरमा धाराहरू पानीहरू पुगेको छ, तर पनि अझै पनि पानीहरू स्थायित्व नहुने, बेला बेलामा बिग्रने, तिनीहरूको चाहिँ गुणस्तरीय पानी, पिउने पानी जुन कीटाणु रहित स्वच्छ पिउने पानी धाराबाट आउन जरुरी छ। त्यसो भएको हुनाले त्यो काम पनि हाम्रो तर्फबाट हाम्रो पार्टीको सरकार बनेपछि हाम्रा जनप्रतिनिधिले यस क्षेत्रबाट जितेपछि ती कामहरू हाम्रो तर्फबाट हुनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अघि नै हाम्रो कुरा आइसकेको छ, शिक्षाको क्षेत्रमा यस निर्वाचन क्षेत्रमा आवश्यक मात्रामा प्राविधिक शिक्षालयहरूको स्थापना गरी व्यावसायिक रोजगारमूलक शिक्षा युवाहरूलाई दिने गरी हाम्रो सरकारले चाहिँ अगाडि बढ्नेछ। हाम्रा जनप्रतिनिधिहरू त्यस काममा लाग्नुहुनेछ कि अहिलेको हाम्रो परम्परागत शिक्षाले मात्रै रोजगारी सिर्जना हुन सकेन। त्यसो भएको हुनाले ती ठाउँहरूमा गुणस्तरीय र प्राविधिक शिक्षाहरू दिएर वास्तवमा त्यहाँ आवश्यकता अनुसार चाहिँ कलेज लेभलको शिक्षा पनि यस निर्वाचन क्षेत्रमा थप्दै लगेर वास्तवमा गुणस्तरीय शिक्षा दिने र घर आँगनमै एउटा गुणस्तरीय व्यावसायिक शिक्षा प्राप्त गर्ने अवस्थामा हामीले लाने गरी चाहिँ हाम्रो पार्टीले वास्तवमा सोचिरहेको छ। र यहाँ रहेका जुन कमल पोखरी छ, यो हाम्रो वार्डमै रहेको कमल पोखरी छ, प्रभुको स्थान छ, लगायतका चण्डीको थान विजयपुरको छ, लगायतको यहाँ चाहिँ मस्जिद छ, मुस्लिम समुदायको पनि हाम्रै वार्डमा चाहिँ बसाइ छ, उहाँहरूको त्यो अन्त्येष्टि गर्ने स्थलहरूको समस्या छ।
संविधानले त्यो गीत सुनेर नाचेर अनि त्यसपछि हामीले कार्यक्रम त्यसपछि समापन गर्नेछौँ।
नमस्कार, यहाँ सम्पूर्ण उपस्थित हाम्रा कमरेडज्यूहरूमा जुन हाम्रो यो 2022 साल फागुन 21 गतेको जुन हाम्रो चाहिँ प्रतिनिधि सभाको जुन चुनावको सिलसिलामा हाम्रो यो पोखरा कास्की पोखरा हजुर पोखरा वार्ड नम्बर 13 काउखोला स्थित हाम्रो जुन यो सम्पर्क कार्यालय जुन आज हाम्रो उद्घाटन छ, हाम्रो प्रत्यक्ष हजुर उम्मेदवार जुन हाम्रो राजकाजी गुरुङज्यू करणज्यू हुनुहुन्छ र उहाँले आज उद्घाटन कार्यक्रम चाहिँ सम्पन्न त भएको छैन, अब सुरुवात गर्नुभयो, हाम्रो हुँदैछ कार्यक्रम चल्दै रहेछ।
एकैछिनको लागि मैले कार्यक्रमलाई स्थगित गरेँ।
र म यो पार्टीमा प्रवेश गर्नुको चाहिँ मूल उद्देश्य मेन भनेको चाहिँ म चाहिँ 2044 सालबाट अहिलेसम्म 36-38 वर्ष नेकपा एमाले भन्दै मैले लागि परेर हिँडेको थिएँ र कति ठाउँमा चाहिँ मैले ठक्कर खाएँ, कति ठाउँमा सफल भएँ, कति ठाउँमा भइनँ भन्ने त्यो आफ्नो ठाउँमा त्यो अब विगतका दिनहरू कोट्याएर पनि साध्य भएन। र अहिलेको हाल अहिले जुन फागुन 21 गतेको 2022 साल फागुन 21 गतेको चुनावको लागि मैले यो तारालाई किन चुज गरेर चिने भनेदेखि जुन हाम्रो यो दलित समुदायलाई जुन छुवाछुत मुक्त गर्ने नै हाम्रो यही पार्टी हो, नेपाल कम्युनिस्ट पार्टी। त्यस कारणले मैले धेरै ठोक्कर खाएपछि अहिले अन्त्यमा आएर यो तारालाई मैले त्यस कारणले मैले यस तारा उसमा चाहिँ प्रवेश गर्ने चाहिँ मेरो इच्छा जागेर म आएको र मेरै यसै स्थानमा चाहिँ विश्वकर्मा सेवा समाजका जति पनि मेरा सदस्यहरू हुनुहुन्छ, आजीवन सदस्य 81 घर परिवार हुनुहुन्छ र उहाँका सम्पूर्ण आजीवन सदस्य लगायत हाम्रा अध्यक्षज्यू, सल्लाहकारहरू सबै मेरा प्यारा भाइहरू पनि यहाँ उपस्थित हुनुहुन्छ।
यो मेरो चाहिँ नितान्त एकदम हामीले माया र
उहाँहरूले गर्दा म रणबहादुर चिनिएको हुँ र त्यस कारणले उहाँहरू बिना म अगाडि बढ्न सक्दिनँ। त्यस्तै हाम्रो प्रत्यक्ष उम्मेदवार हाम्रो चाहिँ राजकाजी गुरुङज्यू कर्ण बाबु हुनुहुन्छ, कमरेड, उहाँहरूले लिएर अब हामी साथ अगाडि बढ्नुपर्छ र हामीले घर दैलो कार्यक्रम गर्दाखेरि जति पनि सभ्य शान्त र एकदम भएर भोट माग्ने कार्यक्रम चाहिँ हामीले गर्नुपर्छ। घर दैलोमा चाहिँ हामी चाहिँ इष्टमित्र छरमित्र पुग्नुपर्छ र यो 2082 फागुन 15 गतेबाट हामी चाहिँ चुनावको प्रचार प्रसारमा हिँड्न सकिन्छ। 17 दिन हो, 2 दिन छोड्नुपर्छ, 48 घन्टा पहिले चाहिँ छोड्नुपर्छ। 5 गतेबाट 15 गतेसम्म जति सक्दो हाम्रो यो कास्की जिल्ला क्षेत्र नम्बर 1 वरिपरि भएका हाम्रो जति पनि यो 33वटा महानगरपालिका, रूपा गाउँपालिका, मादी गाउँपालिका, जति पनि माछापुच्छ्रे अन्नपूर्ण छन्, जति पनि इष्टमित्र छन् र विश्वकर्मा सेवा समाज जति पनि छ लागि पर्नुपर्छ र सबै अहिले हामीले विश्वकर्मा समाज मात्रै नभने पनि समग्रमा यहाँ हामी सबै राजकाजी हाम्रो उम्मेदवार राजकाजी गुरुङ करणलाई चाहिँ सहयोग गर्नलाई, जिताउनको लागि भित्र अन्तर आत्मीयबाट हामी लागि पर्नेछौँ र म मेरा चाहिँ सम्पूर्ण मेरा माताहतका इष्टमित्र 33वटा वडा र रूपा गाउँपालिका, मादी गाउँपालिका सम्पूर्णमा प्रेरित गर्नेछु हाम्रो राजकाजी गुरुङज्यूलाई चाहिँ जिताउनको लागि। र यसै भन्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
बरु मर्नु परेमा संविधान सभाको निर्वाचन स्वाभिमानी छान्नु परेमा। मैले सम्बोधन पनि गरिनँ केही। जो छ व्यक्ति हेर्ने होइन, पार्टी हेर्ने होइन, केही हेर्ने होइन, राम्रो व्यक्ति हेर्नुहोस्।
आजको कार्यक्रम सञ्चालक, कार्यक्रमको सञ्चालनका दौरान केही त्रुटिहरू अथवा केही समस्याहरूलाई हाम्रो मिडियाका साथीहरूले फोटो खिच्ने कार्यक्रम छ। आज प्रवेश भएका साथीहरू कृपया उम्मेद्वार सहित फोटो खिचाइ। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। अलिक नेपाली कम्युनिस्ट पार्टी, रातो तारा सबका सारा, सबको सारा है, रातो तारा, भोट केमा तारामा, भोट केमा, भोट केमा तारामा, तारामा। हस्, धन्यवाद।